तेस्रो लगानी सम्मेलनमा निजी क्षेत्रलाई पनि सहभागी बनाएर आयोजक को अर्गनाइजर भएर वास्तवमा चाहिँ यो अर्गनाइज गरेको लगानी सम्मेलन हो। त्यसले गर्दाखेरि हामीहरूको पनि खास गरेर निजी क्षेत्रको पनि ओनरसिप छ एउटा, हैन। नम्बर 2 चाहिँ के छ भने पहिलाको चाहिँ लगानी सम्मेलनहरू चाहिँ भन्दा यो फरक किन छ भने पहिलाका लगानी सम्मेलनमा जुन पुराना चाहिँ कानुनहरू, जुन चिजहरू नेपालमा चाहिँ अब चाहे डोमेस्टिक हिसाबले भनौँ अथवा चाहिँ एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ जुन एउटा हर्डल्सको रूपमा रहेका जुन कानुनहरू थिए, जुन चिज चाहिँ निजी क्षेत्रले पहिलादेखि नै भन्नाले यो कानुनहरू परिवर्तन गर्नु पर्यो भनेर जुन भनिराखेको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा निजी क्षेत्रकै सुझाव अनुसार, सबै निजी क्षेत्रले दिएको सुझाव अनुसार त करेक्ट भन्नाले चाहिँ परिवर्तन चाहिँ भएको छैन, अझै कतिपय बाँकी होला। तर निजी क्षेत्रले दिएको चाहिँ सुझाव अनुसार नै वास्तवमा जुन यो लगानी सम्मेलनभन्दा जुन एउटा को मुखमै आएर जुन यो कानुनहरू चाहिँ जुन पास भयो, त्यसको सँगसँगै चाहिँ यो लगानी सम्मेलनलाई चाहिँ बेस गरेर यो बिआइए बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन एउटा टेम्प्लेट चाहिँ क्याबिनेटबाट चाहिँ जुन पास भयो, वास्तवमा त्यसले चाहिँ के देखाउँछ भने सरकार चाहिँ लगानी प्रवर्धनमा चाहिँ एकदम प्रतिबद्ध चाहिँ छ। यहाँ भएका चाहिँ पुराना चाहिँ कानुनहरूलाई चाहिँ परिवर्तन गरेर भए पनि छोटो समयमा अध्यादेश मार्फतै भए पनि यो चाहिँ परिवर्तन गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एकातिर चाहिँ भन्नाले सरकारको चाहिँ प्रतिबद्धता चाहिँ एकातिर देखिएको छ।